यहाँ जति पनि उपस्थित हुनुभएको छ नि, तपाईँले जसरी लिडर गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी सर्वसाधारण तपाईँहरूलाई साथ होइन, तपाईँहरूलाई ज्यान दिन्छ होइन। तर तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छु, फेरि याद गर्नु होला है। यो काम गर्नु, गोली ठोक्ने तपाईँहरू हुन्छ होला।
तपाईँको गोली खान पनि फेरि हामी तयार हुन्छौँ।
म मेरो सर अझै म सोध्नु चाहन्छु, भन्न चाहन्छु, सुन्नु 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 होइन, सुन्नु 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 सुन्नु,
कहाँ तयार हुनुहुन्छ? देखिसक्यो तयार हुने भनेर कहाँ हुनुहुन्छ? अहिले यो पत्रकारसँग लाज लाग्दैन यसरी गर्नलाई? अस्ति हजुर पत्रकारसँग बोल्ने तरिका के हो? घरमा हजुर आफ्नो बाउसँग दाजुभाइसँग बात
एक्सक्युज मी, साथी, सर
तपाईँको बोल्ने तरिका के हो?
यही हो तरिका। हजुरलाई बुझाउनु पर्ने तरिका यही रहेछ बोल्ने, बुझ्नुभयो?
सुन्नु न, सुन्नु न सर, एकछिन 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 एकछिन। अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचारले, नम्बर 1 भ्रष्टाचार। नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त भयो, त्यो नेताले बेचिसक्यो।
ठुलोमा लुकेर बसेका।
यसो क्या ए सर,
अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा दियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा दियो होला होइन? एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा दियो होला? जेनरल कर्नलहरूको कति पैसा दियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा दियो होला? मेयरहरूसँग कति पैसा दियो होला? के अरे वडा अध्यक्षसँग कति पैसा दियो होला?
मिराजी, यो यस्तो कि उहाँको कुरा कि सर तपाईँको स्टप गर्नु त प्रेस मिट हो क्या सर।
यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामी भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त,
सर तपाईँ प्रेसको हो?
होइन दाइको
कारवाही गर्ने कि नगर्ने यसको मेन है।
सर तपाईँ प्रेसको हो?
त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला, सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँहरूले शुभकामना छ, बधाई छ होइन।
ए सर तपाईँ प्रेसको हो?
हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छौँ देशको लागि, जनताको लागि चाहिँ तपाईँहरूले प्रयत्न गरिदिनु होला।
ए मिराजी, मिराजी मैले एकैछिन ल।
धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ, अहिलेको सिचुएसनलाई, अहिलेको के अरे जेनजीलाई धेरै आश गरेको छ जनताले। हस् त, धन्यवाद।
ए मिराजी मैले क्वेसन गरेँ ल, पार्टी खोल्ने।
भयो कि तपाईँहरूको पर्सनल पैसा हो, यसको पनि कुरा क्लियर गर्नु पर्यो। हामी जनताहरू भोकै छ त, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरूले व्यवस्थित भएको छैन होइन। अहिले त्यो जेनजीको जति पनि जेनजीकोमा जति युद्ध गरेर घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बिहार छ। एउटा आशिका तामाङले घर घरमा पुऱ्याएर चाहिँ एउटा सानो सहयोग गरेको छ।
दाइ दाइ सुन्नुहोस् दाइ, दाइ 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 क्वेसन एउटा कुरा सोध्नुहोस्, एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु।
मलाई यसको जवाब चाहियो प्लिज। होइन, मैले यो जवाब तपाईँले दिए त
फाइभ स्टारको बारेमा फाइभ स्टार पाइयो, तर छिटो भन्नु सबैलाई।
पत्रकार सम्मेलन हो, बोल्न त पाइन्छ। ठिक छ, यसको मलाई जवाब चाहियो।
ए मिराजी, मिराजी
होइन, म एकछिनमा म भनिदिइहाल्छु। यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो, त्यति हो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो।
मिराजी मैले सोधेँ ल।
निर्वाचित कार्यकारी प्रधानमन्त्री है। अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिज होला, हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको चाहिँ ठुलो छाता हो। पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है। हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस्, प्लिज आउनुहोस्। यो जेनजीको मात्र देश पनि होइन, सबै आम नेपाली जनताको देश हो नि। सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो कुरा सुनेन, एउटा जेनजी कता एउटा जेनजी कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई? यो खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
सर, यो संविधान चाहिँ जुन छ नि अहिलेको संविधान, यसलाई संशोधन गर्ने आधार, संशोधन गर्ने आधार जो अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
हजुर छैन,
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत केपी ओलीहरूले बोलिरहेछन्, हामीलाई दुःख लाग्छ।
हजुर हो, हजुर हजुर
जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जित्यो भने त पहिलोपटक टार्गेट तपाईँहरूकै घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
हो, होइन यस्तो
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपट्टि, यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरा त तपाईँहरूको आन्दोलनलाई, जेनजी आन्दोलनलाई कोही नामै छैन अहिलेसम्म।
हो, हजुर त्यही
जेनजी आन्दोलनलाई चाहिँ खै त यसलाई चाहिँ राष्ट्रपतिबाट अनुमोदन गरेर यसलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर यो आन्दोलनलाई संस्थागत गर्नपट्टि लाग्नुपर्नेमा र अहिले यिनीहरूले टाउको उठाइरहेछन् होइन। यसरी टाउको उठाइरहेको बेलामा यिनीहरूले अब तपाईँ अब नेकपा एमाले चुनावमा नजाने भनिरहेछ, भोलि बिहान यिनीहरूले चुनाव हुन दिँदैनन् अथवा यिनीहरूले तपाईँलाई बिगार्छन्, तपाईँहरू चुनावमा नजाने हो भने पनि संस्थागत हुँदैन। यस्तो भ्याकुम क्रिएट गर्ने खालको, यस्तो खालको जुन समस्या आएको छ अहिले संवैधानिक, यो समस्यालाई चाहिँ हल गर्नको लागि राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट अलिकति अडानको साथ जानुपर्ने जस्तो अवस्था देख्छु मैले। भोलिका दिनहरूमा अर्को क्रान्ति नहोला भन्न सकिँदैन, किनभने विपक्षीहरू टाउको उठाएर बसिरहेका छन्। त्यस कारणले गर्दा अहिले यो समयमा सबै जेनजीले तपाईँहरूले त संविधानलाई संशोधन गर्ने, संविधानलाई संशोधन गर्नुहोस् र अध्यादेश मार्फत भए पनि तपाईँहरूको मुद्दालाई पहिलातिर सम्बोधन नगरिकन अन्य मुद्दाहरूमा जान हुँदैन। तपाईँलाई सल्लाह दिन चाहन्छु।
अब
मिराजी, म एउटा
होइन, उहाँको क्वेसनलाई म एड्रेस गर्छु। अङ्कल प्लिज, यो लास्ट क्वेसन हो है, म यसलाई एड्रेस गरिदिन्छु साथी है। अब हजुरले भन्नुभएको जस्तो यो आन्दोलनको नाम चाहिँ लिएर हामीले यसलाई चाहिँ तपाईँको लिगल, यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेर चाहिँ राष्ट्रपतिमा गएर कुरा गरिसकेका छौँ एउटा फ्र्याक्सनको जेनजीले है। सो त्यो त्यहीँ सकिहाल्यो। अब त्यो बाहेक चाहिँ फेरि आउलान टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेछ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रो जनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर अथवा डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ।
मैले राखेर उहाँप्रति हामी किन आकर्षित हुने, यो जेनजीप्रति हामी किन आकर्षित हुने, यो पार्टीमा हामी किन लाग्ने भन्ने कुरा उहाँले प्रस्तुत गरिसकेपछि हामीले उहाँले खोजिसक्नुभयो सुझाव दिनुहोस् भनेर। उहाँले आफ्नो एजेन्डाहरू कुरा राख्ने, हामीले त्यो एजेन्डालाई साथ दिनको लागि सुझाव दिने जस्तो लाग्छ मलाई। यी पुराना कुराहरू गरेर संविधान यो भएन भनेर यो त कसैसँग अहिले नै उत्तर दिने अवस्थै छैन नि। कसले उत्तर दिने यसको बारेमा, कहिले फैसला गर्ने? प्रधानमन्त्री आफै नै दिक्क भइसक्नुभयो, उहाँलाई त कसरी हुन्छ जिम्मा दिइसक्यो भनेर सक्नुपर्ने भएको छ। त्यो भन्नाले जेनजीले यो आन्दोलन सुरु गर्यो, उहाँहरूलाई साथ दिनको लागि यो पार्टीमा लाग्नको लागि उहाँले यो प्रस्ताव ल्याउँदै गर्दाखेरि अब कसरी साथ दिने, उहाँलाई के सुझाव दिने, उहाँको एजेन्डाहरू के के हो, उहाँले चाहिँ यही निर्वाचन प्रणालीलाई यही चाहिँ स्थानीय तहलाई मानेर जाने हो कि भोलिमा उहाँले पनि यही स्थानीय तहलाई नै स्वीकारेर जाने हुँदाखेरि अर्को फेरि निर्माण गर्नुपर्ने हो कि त्यो त भएन हाम्रो पाटोको कुरा, कसरी जान खोज्नु भयो त्यो चाहिँ क्लियर पारिदिने हो कि उहाँले चाहिँ समानुपातिक प्रणालीलाई फेरि फलो गर्ने हो कि या चाहिँ प्रत्यक्षलाई मात्रै फलो गर्नुपर्ने हो, मान्छे कतिजना खोज्नुपर्ने हो, त्यो सबै क्लियर भयो भने अनि पो हामी झुम्मिने होला। त उहाँ त अहिलेको रूपमा त रानो हो, हामीले उहाँको पछि लाग्ने आधार के के हो त्यो मात्रै मलाई प्रश्न भएर त्यो अनुसार चाहिँ मैले आफ्नो सुझावहरू दिन पाउँछु या चाहिँ लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ निर्कुल गर्न पाउँछु। यो अहिलेसम्मको मेरो चेतले म एउटा राजनीति शास्त्रको विद्यार्थी र दन्त चिकित्सक भएको हुनाले दुइटै कुरालाई चाहिँ मैले समावेश गर्दै अगाडि बढ्नको लागि म पनि उत्साहित भएको हुनाले मैले सुन्न आएँ है। यो अरू अरू पुराना कुराहरू गरेर भाषण गरेर यसले केही फाइदा गर्दैन भन्दै मैले दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इनकरेक्ट पनि हुनसक्छ, जे I think I'm the first. त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छेदेखि जेनजी हुन सक्दैन। जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ बनाउनु के, त्यो नाम एकदम बिग्रिसक्यो। जेनजी भनेको सफा मनले देशको लागि केही गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेनजी। 50 वर्ष पनि हुन सक्नुहुन्छ, 55 वर्ष पनि हुन सक्नुहुन्छ, 45 वर्ष पनि हुन सक्नुहुन्छ। त्यो समावेश गरेरै जाने हो, हामी एक्लैले सक्दैनौँ। त्यही भएर यो बारेमा चाहिँ तपाईँहरू सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ। आउनुहोस्, हामीले तपाईँको सल्लाह सजेसन नाम होस् कि अथवा भनौँ न विधान।
स्वीकार्य भएन भने तपाईँले पार्टी खोल्नुभयो, जेनजीको 76 जना आन्दोलन गरेर यहाँ घाइते भएर मरेको यो पार्टी खोल्नलाई त होइन नि त। उनीहरूको माग सम्बोधन भएको छैन, आन्दोलन वैधानिकता भएको छैन। अनि यो तपाईँले त पार्टी खोल्दा अर्कोले पार्टी खोल्छ, यो जेनजीको नाममा चाहिँ पार्टी खोलेर चाहिँ यो राजनीति नगरिदिनु हुन भनेर मैले यो
अब त्यसो भएमा देशको विकास हेर्नुहोस्, अब सङ्गठित त हुनु पर्यो, कि त पार्टी खोल्नु पर्यो कि त एनजिओ खोल्नु पर्यो। म के खोलौँ होला, के गरेर चाहिँ सङ्गठित भएको
यही हिसाबले जाने हो भने त यो आन्दोलन त आन्दोलनको मर्म त हुँदै भएन नि। जस्तै अब यो पार्टी नै खोल्ने हो भने त भोलि अर्को पार्टी खोल्ला, अर्को पार्टी खोल्ला। यो एमाले काङ्ग्रेसले म देश बनाउँदिनँ त भनेको थिएनन् होला नि त, यो देश बनाउँदैनन् होला भनेको थिएन।
होइन? सुन्नु न, आन्दोलनको मर्म कसरी मर्यो?
आन्दोलनको मर्म भनेको प्रत्यक्ष कार्यकारी, यो आन्दोलनले वैधानिकता हुनु पर्यो, यो यो सब जति पनि छ नि यो मागहरू, यो मागहरू त सम्बोधन भयो त? तपाईँ भनिदिनु न त, यो माग सम्बोधन भयो त?
अनि मैले चाहिँ संस्थापन गरेर यसलाई इस्टाब्लिस गरेर एउटा चाहिँ तितर बितर हुनुभन्दा एकै ठाउँमा ल्याउनेको लागि चाहिँ सङ्गठन खोलेको। अनि त्यो गर्दाखेरि आन्दोलनको मर्म कसरी मर्यो त भन्नुहोस् त मलाई।
सङ्गठन कसरी खोल्नु? यो त पार्टी भइहाल्यो नि, पार्टीमा त कोही त सङ्गठन कोही घाइते पनि देख्दिनँ, कोही उतो पनि देख्दिनँ, तपाईँले कोही त।
यत्रो दिन म्यानेजमेन्ट भन्ने
होइन, उहाँ नै हुनुहुन्थ्यो आन्दोलनमा, उहाँले के
होइन होइन लाग्दाखेरि चाहिँ बेस्ट हुन्थ्यो।
म्यानेजमेन्ट गर्नु भएन के?
के भयो भन्दाखेरि अब हामीलाई चाहिँ भनौँ न जेनजी नमान्ने पुराना तत्त्वहरू त छन् नि त। अनि त्यो हिसाबले चाहिँ यो तपाईँको उनीहरूको आवाज धेरै ठुलो हुन दिनुभन्दा पहिला एक हिसाबले मबाट सुरुवात होला, भोलि अरूले लगालग गर्नु होला। एक हिसाबले सङ्गठन त बन्छ, सङ्गठन बनेपछि हामी बलियो हुन्छौँ, ठिकै छ। अहिले छुट्टै छुट्टै होला के होला, हाम्रोमै धेरै आउनु होला, तर यो स्टार्ट गर्नु एकदम ढिलो भइसकेको थियो, ढिलै भइसकेको थियो। हामीले मिलेसम्म छिटो गर्नु खोज्यो, त्यही भएर फर्स्टमै गइने पनि हामी नै भयौँ, तर यो ढिला गऱ्यो हामीले, यसलाई छिटो गर्नुपर्छ है।
यो दुईटा मध्ये तपाईँहरू चाहिँ कुन बाटो हिँड्ने बारेमा सोच्नु भएको छ? के भन्न सकिन्छ आगामी चुनावमा तपाईँहरूले राजाको बारेमा कुनै त्यस्तो जनमत सङ्ग्रहको बारेमा मुद्दा उठाउनुहुनेछ?
डेफिनेटली सेरिमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छ नि त्यो।
नेपालीमा भनिदिनु अघि भर्खर
त्यसमा चाहिँ तपाईँको राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको व्यवस्था है। त्यो चाहिँ त्यो अहिले खासमा प्रेस कन्फरेन्सको एलिमेन्ट पनि होइन, त्यसमा नजाउँ। मैले मेरो के हो भनेर सिस्टम क्लियर गरिहालेँ। हेर्नुहोस् है, अब कुन कुन ठाउँमा ठिक नहोला यस्तो हुन्छ, कुनै सिस्टमको पनि त्यो 100% इफेक्टिभ भन्ने हुँदैन, तर if it is 90% मात्र भयो भने पनि ओके, त्यो एक्सेप्टेबल त्यही नै हो, 100% केही पनि हुँदैन है। त्यो कारणले अब निरङ्कुश नहुनलाई चाहिँ हामीले डिफ्रेन्ट चेक एन्ड ब्यालेन्सको चाहिँ कुराहरू राख्छौँ, त्यसमा निरङ्कुश हुन दिनु त भएन। हजुरले भन्नुभयो क्वेसन एकदम भ्यालिड हो, ठिकै हो, ठिक हुन्छ नेपालको लागि, र चेक एन्ड ब्यालेन्सको चाहिँ प्रावधान राखेर यसलाई निरङ्कुश हुन चाहिँ हामी दिँदैनौँ। हेर्नुहोस् है, अब कुन कुन ठाउँमा ठिक नहोला यस्तो हुन्छ, कुनै सिस्टमको पनि त्यो 100% इफेक्टिभ भन्ने हुँदैन, तर if it is 90% मात्र भयो भने पनि ओके, त्यो एक्सेप्टेबल त्यही नै हो, 100% केही पनि हुँदैन है। त्यो कारणले अब निरङ्कुश नहुनलाई चाहिँ हामीले डिफ्रेन्ट चेक एन्ड ब्यालेन्सको चाहिँ कुराहरू राख्छौँ, त्यसमा निरङ्कुश हुन दिनु त भएन। हजुरले भन्नुभयो क्वेसन एकदम भ्यालिड हो, ठिकै हो, ठिक हुन्छ नेपालको लागि, र चेक एन्ड ब्यालेन्सको चाहिँ प्रावधान राखेर यसलाई निरङ्कुश हुन चाहिँ हामी दिँदैनौँ।
फोन गरे, मेसेज गरे, भेट्नलाई खोजिरहेको म पत्रकार होइन सर।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने जानुहोस्, अहिले यहाँ नआउनु।
अनि यो जेन्जीको नाममा धप्पा नबनाउनुहोस्, फेरि त्यसो पार्टीको नाममा नलिनुहोस्
होइन तपाईँ अरू क्वेसन नगर्नु न, पत्रकार सम्मेलन एउटा कुराको लागि गरे हामीले होइन।
प्लिज सर। प्लिज तपाईँलाई हामीले भेट्न नसक्ने त्यो जेन्जी नाममा नगर्नुहोस् न।
यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज। के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर, तपाईँलाई बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले होइन।
त्यसो भने केस नगर्नुहोस् न सर।
होइन तपाईँ प्रेसलाई बोलाएको हामीले, सरी झगडा गर्न नआउनुहोस् यार।
होइन, यो डिबेट पनि गर्न पाइन्छ नि सर, डिबेट पनि गर्न पाइन्छ नि। मैले भन्नु खोजेको जेन्जी, तपाईँ जेन्जी भनेर अगाडि बढ्नुभएको छ, तर रियल जेन्जीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर? तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर म यहीँ बानेश्वर बस्छु।
मैले एकजना तपाईँले भेटेन भन्दैमा मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
होइन, एकजना मेरो टिम सबैलाई हो सर।
कतिजनालाई भेटिनँ भनिदिनुहोस् मलाई,
म सबै अब लाइन लागेर भनिदिनु सर मैले।
भनिदिनुहोस् ल, भनिदिनुहोस्।
होइन, तपाईँ जेन्जीको नाममा धब्बा नबनाइदिनुहोस् सर।
होइन त्यो तपाईँ सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन, यो प्रेस कन्फरेन्स हो।
जेन्जीको नाममा पार्टी नखोल्नुहोस्, जेन्जीको नाममा रहेन अर्को नाममा खोल्नुहोस् सर प्लिज। तपाईँ पार्टीको नाममा उयो नगरिदिनुहोस् कि, जेन्जीको नाममा पार्टी नगरिदिनुहोस्।
यसरी भाँड्न त आइहाल्छ नि मान्छे। प्रेसकोले बोलिदिनुहोस् त, यहाँ भाँड्न आउने हजार हुन्छ। नराख्नु भएको मान्छेहरूसँग गऱ्यौँ। हाम्रो बाटाखोलीमा चाहिँ अब यही हाम्रो यही टिम नै हो।
टिमको नाम भन्नु, टिमको नाम।
टिमको अब उसको नाम सोयता, उसको अमृत, प्रशान्त, उहाँले नै इन्ट्रोडक्सन दिँदा बेस्ट हुन्छ होला, मैले एउटा एउटा नाम भन्नुभन्दा पनि। विश्वास
त मिराजी, तपाईँहरू सबैजना सहभागी हुनुहुन्थ्यो जेनजी आन्दोलनमा? तपाईँहरूको सहभागिता थियो त यहाँ बस्नेहरूको सबै?
हजुर थियो।
तपाईँको त थिएन नि।
होइन मेरो सहभागिता किन थिएन?
होइन, तपाईँको थिएन, तपाईँले भन्नुभएको छ।
ल एउटा क्वेसन म सोधौँ है,
होइन सुन्नुहोस् न,
कस्तो एजेन्डा तयार इन्भल्भै नभएको मान्छे के गरे लिने त?
एउटा क्वेसन म सोधौँ है साथीहरू, एकछिन ल म चाहिँ यो टेलिभिजनबाट है, मेरो नाम राजेश काफ्ले।
कहाँ मार्छु भने कहाँ छ प्रमाण? प्रुफ खोइ त, प्रुफ देखाउनु पर्यो नि त, देखाउनु पर्यो नि त।
मिराजीलाई मेरो प्रश्न के छ भने तपाईँले अहिले यो जे आन्दोलन गर्नुभएको छ नेपालमा, यसको लागि जेनजीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने नेपालमा यति नै कुशासन थियो, यति नै भ्रष्टाचार थियो र यो पोलिटिकल पार्टीहरूले जनतालाई वास्तवमा मान्छे पनि गनेको थिएन। त्यसले गर्दाखेरि यो आन्दोलन धेरै आवश्यक थियो र भयो। त्यसको लागि तपाईँहरूले जुन नेतृत्व गर्नुभएको छ, अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो, त्यो हामीले नेतृत्व गर्दै यो सबै नेपालीले गरे आन्दोलन हो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अर्को प्रश्न तपाईँलाई के हो भने, म लको पनि विद्यार्थी हो है, फेरि मैले के भनिरहेको छु भने अहिले हामीले दुईवटा कुरा तपाईँले उठाइरहनु भएको छ। एउटा कार्यकारी प्रमुखको कुरा उठाइरहनु भएको छ। यो संविधानले कार्यकारी प्रमुख चाहिँ यहाँबाट अहिलेको निर्वाचनबाट कार्यकारी प्रमुखको निर्वाचन हुँदैन, यो कुरा तपाईँले क्लियर गर्नुहोस्। र अर्को कुरा के छ भने यो आन्दोलनमा उठेको भ्रष्टाचारको कुरा छ र यो सरकारले पनि यो भ्रष्टाचारको चाहिँ कुनै पनि कारवाही अगाडि बढाउँछ जस्तो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई लाग्दैन। र अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दाखेरि मेरो काम भनेको निर्वाचन गराउने हो, त्यसपछि निर्वाचनबाट आएर जुन पार्टीहरू आउनुहुन्छ उहाँले सम्पूर्ण कुराहरू गर्नुहुन्छ भन्ने छ। तपाईँले दुईटा कुरा के क्लियर गरिदिनुहोस् भने यो अहिलेको निर्वाचनमा संविधानमा संशोधन गर्न मिल्छ कि मिल्दैन, त्यो संविधानमा यदि संशोधन गर्ने हो भने त्यो संविधान संशोधन गर्नलाई त्यसको प्रक्रिया छ, 2/3 मेजोरिटी चाहिन्छ, पार्लियामेन्ट चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसले गर्दा यो निर्वाचनले अहिले तपाईँले प्रत्यक्ष कार्यकारी नभइकन हामी निर्वाचन गर्दैनौँ जुन कुरा भनिरहनु भएको छ, यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैन। यसलाई अब तपाईँले कसरी अगाडि जानुहुन्छ यो एउटा रोड म्याप क्लियरली राखिदिनुहोस् होइन। अब बाँकी भ्रष्टाचारको कुरा छ, यो सरकारले भ्रष्टाचारको पनि कारवाही गर्ने वाला छैन, हामीले देखिसकेका छौँ। यो कुरा पनि तपाईँले क्लियर गरिदिनु। धन्यवाद।
होइन, यस्तो अब बाई कन्स्टिट्युसन त जान मिल्दैन, तर भनौँ न हाम्रो सरकार नै बाई कन्स्टिट्युसन त बनायो होइन है। जनताको म्यान्डेट त क्लियर छ नि, प्रत्यक्ष निर्वाचित त सबैले भन्नु पाइरहेको छ, यसले छोड्ने मिल्ने त कुरै भएन नि। यो चुनावी सरकार मात्र होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट, यो चुनावी सरकार होइन, त्यो गलत गलत कुरा सुनेर आउनुभएछ तपाईँ है। अब त्यसको लागि चाहिँ संशोधनै गर्ने
होइन, गलत कुरा नभन्नु न, यो त प्रधानमन्त्री भनेको कुरा पो मैले तपाईँलाई भनिदिएको।
होइन, होइन, हजुरलाई गलत भने, हजुरलाई भने होइन, यो चुनावी सरकार भनेर चाहिँ यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। यो हामी जनताले लिएको म्यान्डेट लिएरै जान्छौँ, यसलाई छोड्नेवाला चाहिँ छैनौँ। संशोधन गरौँला, के गरौँला, गर्ने बेला गरौँला, गर्ने भनेर आएको हो, शक्ति प्रदर्शन पनि गरौँला, के गरौँला, गर्न चाहिँ गर्छौँ है, नगरिकन चाहिँ जाँदैनौँ।
कहिले गर्ने सर त्यो पनि टाइम बताइदिनु पर्यो।
अब टाइम त राजनीतिमा म हजुरलाई टाइम कसरी बताउनु, परिस्थिति बिस्तारै हुन्छ।